सबैलाई जय मसीह, परमेश्वरलाई महिमा भएको होस्। यो बिहानी प्रभुलाई प्रशंसा दिँदै आज पनि फेरि परमेश्वरको जीवित वचनबाट केही कुराहरू बोल्ने इच्छा भएर म यो भिडियो मार्फत तपाईँहरू समक्ष आइरहेको छु। मलाई हिजोदेखि नै एउटा वचन एकदमै याद आइरहेको थियो। अनि हिजो मैले आत्माको भरपुरीको विषयमा बोल्दै थिएँ। हामी आत्माले भरिन खाँचो छ भन्ने विषयमा सङ्गतिमा बोलिरहेको थिएँ। अनि त्यो सँगसँगै मलाई मनमा, मेरो माइन्डमा के विचार आइरहेको थियो भन्नु भन्दाखेरि, जब उत्पत्तिको पुस्तक है अन्तिम अन्तिमतिर सकिएर जब प्रस्थानको पुस्तकहरू आइपुग्छ, त्यहाँ याकुबको घराना एकदमै बढेर ठुलो भइसकेको हुन्छ, एकदम बृहत भइसकेको हुन्छ है। अनि परमेश्वरले बाइबलको वचनले यसरी भन्छ, उनीहरू चाहिँ प्रतिज्ञाको पुत्रहरू भएको कारणले गर्दामा त्यो देशमा, मिश्र देशमा एकदमै धेरै सताइयो, उनीहरू एकदमै धेरै सताइयो। अनि बाइबलको वचनले यसरी भन्छ, जब उनीहरू एकदमै सतावटमा परे अनि परमेश्वरले ठुलो कार्य गर्नुभएको कुराहरू पाउँदछौँ त्यहाँ है। अनि जति ठुलो सतावट त्यति ठुलो आश्चर्य कर्म बाइबलमा हामी भेट्छौँ। ठुलो ठुलो आश्चर्य कर्महरू गरेको, 10वटा आश्चर्य कर्महरू भएको कुराहरू हामी पाउँदछौँ त्यहाँ। अनि परमेश्वर चाहिँ आफ्नो जनहरूको पक्षमा हुनुहुन्छ भन्ने ठोस प्रमाण है हामी त्यहाँ पाउँछौँ। अनि जब त्यो जातिहरूबाट निकालेर ल्याउँदै हुनुहुन्थ्यो परमेश्वरले, अनि मरुभूमिको यात्रामा चाहिँ धेरैवटा विश्वासको जाँचहरू पनि भएको कुराहरू पाउँदछौँ। अनि जुन जाँचहरूमा चाहिँ इजरायलीहरू चाहिँ जहिले पनि गनगनाए है, गनगनाए। बाइबलको वचनले यसरी भन्छ, उनीहरू है त्यत्रो ठुल्ठुलो मिराकल देखेको थियो। अनि बाटोमा आउँदै गर्दा चाहिँ लाल समुद्र दुई भाग भएको देखेको थियो है, दुई भाग। लाल समुद्र दुई भाग हुनु भनेको चाहिँ मामुली कुरा थिएन। उनीहरू ओभानो भूमि टेकेर आए अनि परमेश्वरको प्रशंसा यति बिना गर्दै थियो। अनि जब जिपको मरुभूमिमा आइपुग्यो, आइपुगिसकेपछि उनीहरूको यात्रा सुरुवात भयो। त्यहाँदेखि 3 दिन उनीहरू हिँडेर जाँदै गर्दाखेरि त्यो मरुभूमिको यात्रामा एकदमै 3 दिनमा कस्तो डरलाग्दो त्यो तिर्खा लागिरहेको थियो उनीहरू है। अनि उनीहरूले त्यत्रो ठुल्ठुलो मिराकल देखेको थियो, परमेश्वरले जुटाउन पनि सक्नुहुन्छ, परमेश्वरले हाम्रो रक्षा गरिकन हाम्रो जीवनलाई सठिक उद्देश्यमा पुर्याउन सक्नुहुन्छ भनेदेखिलाई यो मरुभूमिमा यो तिर्खा लागेको समयमा पानी पनि प्रबन्ध गर्न सक्नुहुन्छ भन्ने चेतना नै थिएन उनीहरूमा है, चेतना नै थिएन, त्यो विचारमै आएन उनीहरूलाई। अनि बाइबलको वचनले भन्छ, मोशा र हारूनलाई कुटुम र मारुम जतिकै गरेर उनीहरूले गनगनाए है, एकदमै दोष लगाए। अनि हामीलाई मार्नु लिएर आएको भनेर चाहिँ एकदमै दोष लगाएको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरतिर फर्केर प्रार्थना गर्दै गर्दाखेरि मोशाले पनि त्यहाँ एउटा गल्ती गरेको कुराहरू हामी पाउँदछौँ है। मोशालाई लौरोले चट्टानमा हानेर पानी निकाल्ने अनुमति दिँदै गर्दाखेरि मोशाले दुईचोटि लट्ठीले हिर्काएको कुराहरू पाउँदछौँ। परमेश्वरको योजनाअनुसार एकचोटि थियो, तर दुईचोटि हिर्काएको कुराहरू पाउँदछौँ। अनि हेर्दै आयो भनेदेखिलाई धेरै यस्तो ठाउँहरू छ जुन ठाउँहरूमा धेरैचोटि गुनगुनाएको छ। यो एउटा ठाउँ भयो होइन, त्यस्तो ठाउँ धेरै छ। जब मोशा सिनै पर्वततिर उक्लेर गए, 40 दिन 40 रात त्यहाँ माथि बसिरहेको थिए। अनि इजरायलीहरू त्यति बेला पनि गनगनाएको छ। अब मोशालाई के भयो हामी जान्दैनौँ, तर है अब त्यहाँ एकदमै गनगनाएको छ, एकदमै ठुलो विरुद्धमा उठेको कुराहरू पाउँदछौँ। अनि हारूनले सबैजनाको कुण्डलहरू खोल्नु लगाएको छ, सुनको कुण्डलहरू है, भालाहरू खोल्नु लगाएर चाहिँ त्यहाँ वचनले भन्छ एउटा सुनको बाछा बनायो अनि तिमीहरूलाई मिश्र देशबाट छुटाएर ल्याउने यही हो परमेश्वर भनेर तिनीहरूले पाप गरे भन्छ बाइबलको वचनले। एकदमै ठुलो पाप गरे। हेर्दै गयो भने त्यहाँ उनीहरूले नाचे, बलिदान चढाए, है, खुसी मनाए। अनि जब मोशा ओर्लिँदै थियो एकदमै त्यो दुष्टता देखेर छक्कै पर्यो, छक्कै पर्यो। अनि मोशा परमेश्वर कहाँ गएर अन्तर्विन्ती गरेको कुराहरू पाउँदछौँ। यो सबै घटना म किन भन्दैछु भनेर भन्दै गर्दाखेरि बार बार इजरायलीहरू जब गनगनाए उनीहरूले मिश्रको सम्झना गरे क्या, मिश्रको सम्झना गरे। हाम्रो जीवनमा पनि कतिचोटि विभिन्न प्रकारको जाँचहरूबाट भएर जान्छौँ है। हामीलाई कतिचोटि पास्ट लाइफहरूको याद आउँछ क्या। उदाहरणको निम्ति भन्नुपर्दाखेरि हाम्रो जीवनको खुसियाली दिनहरू है, स्वतन्त्र भएर जिउँदै गरेको दिनहरू होइन, एकदमै त्यो पछाडि फर्केर हेर्दै गर्दाखेरि त्यो दिनहरूको यति बिना सम्झना आउँछ, वाउ त्यो दिनै राम्रो थियो जस्तो फिल हुन्छ क्या कतिचोटि है। कर कमाइको क्षेत्रमा हेर्दै गयो भनेदेखिलाई है, वाउ त्यो समयहरूमा कस्तो राम्रो कमाइ हुन्थ्यो, अहिले त होइन कामको क्षेत्रहरूमा कतिजनालाई एकदमै गाह्रो भइरहेको कुराहरू हामीले देखिरहेका छौँ मण्डलीमा। तर जाँचको समय पुरा भइसकेपछि परमेश्वरले महिमाको लेभलमा उचाल्नुहुन्छ भन्ने कुराहरू जब हामी वचनमा हेर्छौँ त्यो कुराहरू हामी पाउँदछौँ है। मिश्र देश जति आशिषित थियो नि उनीहरूको लागि है, उनीहरूलाई जाँचको समय भएर जानु पर्यो, एकदमै गाह्रो त थियो, चुनौती त थियो, चरमसीमा थियो। तर दुध र मह बग्ने देशै नि मिश्र देशभन्दा चाहिँ हजारौँ गुणा, लाखौँ करोडौँ गुणा तुलनै गर्न सक्दैन, त्यो गुणा पनि गरेर नम्बर सिद्धिन्छ, त्यति बिना ठुलो आशिषको ठाउँ चाहिँ कनान देश थियो। अनि परमेश्वरले त्यहाँ पुर्याउन चाहनुहुन्थ्यो, परमेश्वरले त्यो लेभलमा लान चाहनुहुन्थ्यो, त्यो स्तरमा लान चाहनुहुन्थ्यो। अनि हामी कतिचोटि हाम्रो यात्राहरूमा अगाडि बढेर हेर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि हामी जाँचको समय भएर भएर जाँदै गर्दाखेरि हामी पछाडि फर्केर कहिले पनि नहेरौँ है। मलाई पनि कतिचोटि मेरो जीवनमा भएको दिनहरू है, हामी कस्तो स्थितिहरूबाट भएर आएको मलाई थाहा छ है। म मिरिक बजार जाँदै गर्दाखेरि 10 रुपियाँ बोकेर जाँदै गर्दा घर फर्किने पैसा हुन्थेन मेरोमा, एकदमै गाह्रो हुन्थ्यो। अनि मलाई मेरो एकजना साथीले है 10 रुपियाँ पैसा दिएको, हरेकपल्ट मलाई 10 रुपियाँ पैसा दिन्थ्यो जाँदा घर भाडा भनेर, ए सरी गाडी भाडा भनेर। अनि त्यो भाडा तिरेर घर गएको दिनहरू याद आउँछ। अनि घरमा जाँदै गर्दाखेरि है त्यो तेल बिनाको गुन्द्रुकको झोल होइन, अब त्यो एकदमै माया लाग्दो अवस्थाहरू। अनि नि मैले गरिराखेको प्रोसेसहरू याद आउँछ है, धेरै प्रकारको प्रोसेसहरू याद आउँथ्यो। म पनि लग्जरियस जीवन जिउन सक्थेँ, त्यो लेभलमा हुन सक्थेँ। तर सेवकाईको भाग चुन्दै गर्दाखेरि, सेवकाईको ठाउँ चुन्दै गर्दाखेरि धेरै दुःख, यति साह्रो डरलाग्दो दुःख कि अब त्यो दुःखको दिनहरू भन्नु पनि मन पर्दैन कतिचोटि है। आउँदो समयहरूमा भनौँला, किनभने परमेश्वरले बिस्तारै विजय दिँदै हुनुहुन्छ है, माथि उठाउनु भएको छ। अब त्यो दिनहरू सम्झेर ल्याउँदै गर्दा दुःखभन्दा पनि अब आशिष नै फिल हुन्छ कतिचोटि है। आउँदो समयहरूमा म तपाईँहरूलाई मेरो जीवनको कथाहरू पनि भनौँला। तर जब है हामी हाम्रो आशिषको दिनहरूलाई सम्झन्छौँ अनि क्रम सिद्धिएको पनि छैन, अझै भोलिको दिन अझ दामी छ, बेस्ट छ है, अझै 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 उच्चको छ, अझै के भनौँ अझै महान छ है। परमेश्वरले सर्वश्रेष्ठ दिनहरू राख्नु भएको छ। अनि त्यो दिनहरूसम्म पुग्नको निम्ति हो भनेदेखिलाई आजको दिनको जाँच आउँदै गर्दा, सानो जाँचहरू आउँदै गर्दाखेरि हाम्रो मेहनतहरू, हाम्रो काम कुराहरू है, हिजोको दिनमा भएको उन्नतिको दिनहरूलाई सम्झिँदै गर्दाखेरि अलिकति लोभ त लाग्छ, त्यो दिन नै राम्रो थियो भन्ने जस्तो त फिल हुन्छ। तर आजको दिन यो भिडियो मार्फत म तपाईँलाई के जानकारी दिन चाहन्छु भनेदेखिलाई हिजोको दिन बिर्सिने खालको आशिषको दिनले पर्खिरहेको छ हामीलाई। हिजोको दिनमा भएको उन्नति जति थियो नि त्यो उन्नति पनि बिर्सिने खालको उन्नतिलाई आउँदो दिनमा पर्खिरहेको छ क्या। अनि त्यो दिनसम्म भएर चाहिँ हामी स्थिर बस्यौँ भनेदेखिलाई चाहिँ हरेक व्यक्तिको भाग हो त्यो चाहिँ है, हरेक व्यक्तिको भाग हो है। मैले हिजो छाडी अस्तिको दिन आराधना गर्थेँ, त्यो मेरो हो भनेर प्रार्थना गर्दै थिएँ, मैले आराधना गर्थेँ, त्यो मेरो भाग हो, मेरो भाग हो, मेरो भाग हो, गीत गाउँदै थिएँ, मेरो भाग हो, मेरो भाग हो भन्दै परमेश्वरले हाम्रो भाग राख्नु भएको छ। अनि जब हामी मेरो भाग हो, फ्युचरमा प्रभुले जुन कुरा राख्नुभएको छ त्यो चाहिँ मेरो भाग हो भनेर हामी अगाडि बढ्छौँ भनेदेखिलाई चाहिँ नि परमेश्वरले हामीलाई त्यो क्षेत्रमा बस्न दिनुहुन्छ। अनि हो, अब सम्झिनु मात्रै त अब सम्झिँदै गर्दा त ठुलो पाप हुन्छ जस्तो लाग्दैन है। तर मुखले जब गनगनाउन थाल्छ नि, जिब्रोले त्यो कुरालाई कन्फेस गर्न थाल्छ नि, खै हो अहिले त हुँदै हुँदैन त हौ, खै मेरो जीवनमा त उन्नति नै देख्दिनँ त हौ, खै हौ म त कहाँ आइपुग्यो, के भयो मेरो लाइफमा त, हिजोको दिन हेर त कस्तो दामी थियो, हिजो हामी यो समयहरूमा त व्यस्त थियौँ होइन, यो समयहरूमा त हाम्रो उन्नतिको दिन थियो होइन, यो समय त कस्तो राम्रो दिन थियो होइन, यो समय त पसिना काट्नु पनि पर्थेन। धेरै यस्तो कुराहरू छ जुन कुराहरू अब अहिले यो छोटो भिडियोको समयमा मैले धेरै कुराहरूलाई जोडिरहन चाहन्न है। तपाईँले आफ्नो आफ्नो दिनहरू सम्झिनुहोस्, पुरा उत्तम दिनहरू सम्झिनुहोस्, दामी दामी दिनहरू सम्झिनुहोस्, लाएर खाएर घुमेर हिँडेको दिनहरू सम्झिनुहोस् है, दामी भएको एकदम हर्ष र उल्लासको साथमा जिएको दिनहरू सम्झिनुहोस्। त्यो दिनहरू सम्झिँदा आजको दिनलाई तुलना गर्नुहोस्, कतिचोटि पाउनुहुन्न होला त्यो दिनको तुलनाभन्दा एकदमै तल भेट्नुहुन्छ होला। तर तपाईँलाई थाहा छ आज तपाईँ गहिराइमा जाँदै हुनुहुन्छ अनि एउटा टाइम आउँदैछ, तपाईँ उकालो लाग्ने दिन पनि त आउँदैछ। उकालो लाग्ने दिन आइसकेपछि चाहिँ नि जब त्यो शिखरमा पुग्नुहुन्छ नि, तपाईँले ती हिजोको दिनहरू सबै तल भेट्नुहुनेछ, तल है।
किनभने परमेश्वरले हामीलाई त्यो ठाउँमा पुर्याउन चाहनुहुन्छ। अनि वचनमा मैले हिजो पनि जोड्दै थिएँ, परमेश्वरले हामीलाई पुछार होइन शिर तुल्याउनु हुनेछ। अनि शिर तुल्याउनु चाहिँ आज पुछार भोलि शिर होइन, शिर हुने चाहिँ प्रोसेस छ। पुछारदेखि हुँदै हुँदै ढाड हुँदै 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 गर्दन हुँदै हुँदै शिर आइपुग्छ है। त्यस कारणले गर्दामा शिर हुने प्रोसेसमा प्रभुले हामीलाई बढ्न दिँदै हुनुहुन्छ। अनि त्यसमा मूल्य चुकाउने, त्यसमा परीक्षित हुनुपर्ने धेरै कुराहरू छ जुन जाँचहरूबाट भएर जाँदै गर्दा प्रभु आज छैन। अब हबक्कुकले भने जस्तै है, चाहे दागको बोटमा फुल फुलोस् चाहे नफुलोस्, तर मैले निश्चय गरेको छु तपाईँमा रमाउँछु रमाउँछु, म खुसी हुन्छु हुन्छु। मेरो निराशाको दिनमा शैतान ताली बजाउँदै उफ्रिँदै गर्दा गर्दा पनि नि मेरो निराशाको दिनमा नि प्रभु धन्यवाद भन्दै उफ्रिँदै आराधना गर्दै गर्नेछु, अनि त्यसको शिरलाई चाहिँ म पुच्याउनेछु भनेर चाहिँ जब हामी है आनन्द मनाउँछौँ, प्रभुले हाम्रो जीवनमा विजय ल्याउनुहुनेछ, विजय ल्याउनुहुनेछ। अनि दोस्रो इतिहास 20 अध्याय सम्झिन्छु म है। यहोशापात राजाले है जीवनमा सबैभन्दा डरलाग्दो स्थितिहरूबाट भएर गुज्रेर जानु परेको थियो। है इजरायलको पुरानो दिनहरू सम्झेको एकदमै दामी दामी दिन थियो होइन। प्रभु तपाईँ त यस्तो परमेश्वर होइन, हाम्रो जीवनमा त यो काम गर्नुभएको होइन। कतिचोटि नि हाम्रो जीवनमा हामी यत्रो वर्ष भयो विश्वासको यात्रामा अगाडि बढेको, हिजोको दिनको मिराकलहरू सम्झिन्छ, आश्चर्य कर्महरू सम्झिन्छ, अनि नि आजको दिन बल प्राप्त हुन्छ है। परमेश्वरले तपाईँहरूको जीवनमा पनि नि परमेश्वरले प्रशस्त मिराकल गर्न चाहनुहुन्छ, प्रशस्त आश्चर्य कर्म देख्न दिन चाहनुहुन्छ। तर त्यसको निम्ति चाहिँ के हुनुपर्छ भन्दा जाँचबाट भएर जानै पर्छ। अनि जब हामी जाँचबाट भएर जान्छौँ नि, परमेश्वरले हामीलाई त्यसको फल चाख्न दिनुहुन्छ। तर यो जिब्रो जुन चाहिँ छ नि, यो जिब्रोले चाहिँ हामीले कहिले पनि नेगेटिभ नबोलौँ। हिजोको दिन नै बेस थियो। मिश्र देशको सम्झना कति गरेको थियो इजरायलीहरूले। हामीले त लसुन खान्थ्यौँ, मासु खान्थ्यौँ, हाम्रो त प्याजहरू, इभन लसुन प्याजको पनि वर्णन गरेको छ बाइबलमा। त्यस्तो धरी अब सानो सानो कुरा धरी है, एकदमै तल तलको लेभलको कुराहरू गरेको छ। हामीलाई त त्यहाँ त्यही ठिक थियो, बरु कोर्रा, हामीलाई त कोर्रा खाने आदत थियो। हाम्रो जिजु बाजेदेखि कोर्रा खाँदै आएको, जन्मेको दिनदेखि नै कोर्रा खाँदै आएको, त्यो त हामीलाई त सहनीय नै थियो, हामीलाई त्यो प्रब्लम नै थिएन। बरु त्यही देश राम्रो थियो हाम्रो लागि भन्दै गनगनाएको हो इजरायलीहरू है। लसुन प्याज जब परमेश्वरले मासु पठाउनु भयो, बट्टाइचरा पठाउनु भयो भने यति बिना खाए, यस्तो खन्चुवा हिसाबले खाए, धेरैजना त्यति बेला मरे पनि भन्छ बाइबलको वचनले है, मरे। हामी परमेश्वरलाई नजाँचौँ है, तर हामी परीक्षित हुँदै गर्दा पनि प्रभुलाई भनौँ, प्रभु यो समय जाँचको समय भएर जाँदै गर्दा पनि हामी विश्वासयोग्य हुनलाई बुबा तपाईँले सहायता गर्नुहोस्, स्थिर हुनलाई तपाईँले मद्दत गर्नुहोस्। मुखबाट गनगन ननिस्केको होला, भित्र मनमा कतिवटा कुराहरू हिजोको दिनले हामीलाई कोट्याउला, तर यति बेला स्थिर भएर बस्नलाई सहायता गर्नुहोस्। अनि भोलिको दिनको आशा गर्नलाई पिता तपाईँले हामीलाई मद्दत गर्नुहोस्। भोलिको दिन चाहिँ हाम्रो राम्रो छ। एफिसीको पुस्तक 1 अध्यायको 3 पदको आशिष, स्वर्गीय स्थानमा भएको हरेक आत्मिक आशिषले हामीलाई आशीर्वाद तुल्याइसक्नु भएको छ। मेरो भाग हो त्यो, म त्यो आशिषमा पसिसकेको छु है। यर्मिया 29:11 पदले भन्नुसार हाम्रो भविष्य बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो भविष्य चाहिँ दामी छ, फ्युचर राम्रो छ। फ्युचर भने चाहिँ भोलिको दिन भनेको हो नि त। अनि फ्युचर बेस्ट छ, राम्रो छ, एकदमै दामी छ भनेर हामी जब अगाडि बढ्छौँ, परमेश्वरले त्यो दिन भेट्न दिनुहुन्छ। अनि जब त्यो दिन भेट्नुहुन्छ नि, सबै कुराहरूलाई तपाईँले तल भेट्नुहुनेछ, सबै कुराहरूलाई तल भेट्नुहुनेछ। अनि भन्नुहुनेछ, परमप्रभुको नाउँ धन्य हो, मैले विजयलाई देखेँ, मैले आँट गरेँ, मैले यात्रा तय गर्ने विचार गरेँ, मेरो अगाडिको यात्रा सजिलो थिएन भन्ने नै तपाईँको लागि गवाई हो। अनि धेरै मान्छेहरू पनि त्यो गवाई सुनेर आशिषित हुनेछन्। अनि उनीहरूले पनि त्यो गवाईको बाटोलाई पहिलाउनेछन्, किनभने बाइबलको वचनलाई पहिलाउने व्यक्तिहरू हरेकजना नै आशिषित भएको छ, हुँदै आएको छ है, आजको दिन पनि हुँदैछ। अनि हामीले पनि त्यो बाटोलाई पहिलायौँ भने हामी पनि आशिषित हुनेछौँ भन्दै यो वचनलाई म यतिमा राख्न चाहन्छु। विश्वास गर्छु तपाईँहरू यो बिहानी आशिषित हुनुभएको छ। धन्यवाद।